धमाधम छायाङ्कन भइरहेको नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 कहिलेदेखि रिलिज हुँदैछ त आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल फिल्मी अनलाइन टिभीलाई सब्सक्राइब गरी सँगै आउने बेल घन्टीलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 को एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा मुख्य भूमिकामा हामीले अनमोल केसी र सुहाना थापाको जोडीलाई फेरि एकचोटि देख्न सक्ने भएका छौँ, जसको कारणले गर्दा पछिल्लो समय हामीले ए मेरो हजुर 4 को एकदमै धेरै चर्चा देख्न सक्छौँ। हाल नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 को धमाधम छायाङ्कन पनि भइरहेको छ। यो फिल्म 2077 को दशैंमा रिलिज हुने भएको छ। यो फिल्मको डाइरेक्सन झरना थापाले गरिरहेकी छन् भने हामीले यो फिल्ममा मुख्य भूमिकामा देख्न पाउने भएका छौँ मेगा स्टार अनमोल केसी र सुहाना थापालाई, साथमा सलन बस्नेतलाई पनि हामीले देख्न पाउने भएका छौँ। यो फिल्म त्यसैगरी लभ स्टोरीमा आधारित रहनेछ। यो फिल्मको धमाधम छायाङ्कन पनि भइरहेको छ। छायाङ्कन स्थलबाट सुहाना थापाको लगातार दुईवटा पोस्टरहरू पनि सार्वजनिक भइसकेका छन्। एउटा तस्बिरमा हामीले सुहाना थापालाई कुकुर समातिरहेको देख्न सक्छौँ भने अर्को तस्बिरमा हामीले सुहाना थापालाई क्यामेराको अगाडि बसिरहेको देख्न सक्छौँ। यतिखेर दर्शक वृन्दहरूले यी तस्बिरहरूलाई एकदमै धेरै मन पराइरहनु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू पनि गरिरहनु भएको छ। ए मेरो हजुर 4 फिल्म हेर्न दर्शक वृन्दहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। साथमा अनमोल केसीसँगका केही पोस्टरहरू पनि सार्वजनिक भइसकेका छन्। पछिल्लो समयका जल्दा बल्दा नायक मेगा स्टार अनमोल केसीले पनि सुपरहिट फिल्महरू दिने गरेका छन्। सुहाना थापाले ए मेरो हजुर 3 बाट डेब्यू गरेकी हुन् भने उनको अब दुईवटा लगातार अरू फिल्महरू पनि आउँदैछ। मेगा स्टार अनमोल केसीले पनि back to back superhit फिल्महरू दिइरहेका छन्। यो फिल्म 2077 को दशैंमा रिलिज हुने भएको छ भने यो फिल्मलाई डाइरेक्सन गरेकी छन् झरना थापाले। अब यो फिल्म बक्स अफिसमा कतिको चल्ने भन्ने कुरा त रिलिज भएपछि नै थाहा हुन्छ। यो फिल्मका गीत सङ्गीत र ट्रेलरहरू कहिले सार्वजनिक हुँदैछन् र कुन युट्युब च्यानलबाट सार्वजनिक हुन गइरहेका छन्, हामी यो उक्त जानकारी तपाईँहरूलाई अर्को भिडियोमा दिने बाचा गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 हेर्न तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ, हामीलाई तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै अहिलेसम्म हाम्रो च्यानल फिल्मी अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल घन्टीलाई क्लिक गर्न पनि नबिर्सिनुहोला।